खेल डायरी।
काठमाडौँको सामाखुसी स्थित मनाङ मर्स्याङ्दी फुटसल कोर्टले यही पुस 4 र 5 गते भव्य रूपमा जेनजी सहिद स्मारक फुटसल प्रतियोगिता आयोजना गर्ने भएको छ। 2060 सालमा स्थापित मनाङ फुटसल कोर्टले जेनजी शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न यो प्रतियोगिता गर्न लागेको हो। प्रतियोगिताको विजेता टोलीले 1 लाख रुपियाँ नगदसहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टोलीलाई 50,555 रुपियाँ प्रदान गरिनेछ। यो राशिले खेलाडीहरूलाई थप प्रेरणा दिनेछ र प्रतिस्पर्धीलाई रोमाञ्चक बनाउनेछ। अनुमानित कुल खर्च 7 देखि 9 लाख रुपियाँ रहेको यो आयोजनालाई सफल बनाउन प्रवासमा रहेका शुभचिन्तकहरूले उल्लेखनीय योगदान गरेका छन्। युकेबाट राम गुरुङ, हङकङबाट स्यामसुङ गुरुङ र प्रदीप गुरुङ लगायतका सहयोगीहरूले आर्थिक तथा नैतिक समर्थन प्रदान गरेका छन्। यस्तो प्रवासी नेपालीहरूको साथले यो प्रतियोगिता अझै व्यापक र अर्थपूर्ण बनेको छ। विशेष कुरा के छ भने प्रतियोगिताबाट खर्च कटाएर बाँकी रहेको रकम सामाजिक कार्यमा खर्च गरिनेछ। यो रकमले शहीद परिवारको सहयोग, युवा विकास कार्यक्रम वा अन्य सामुदायिक कार्यलाई निरन्तरता दिने योजना रहेको आयोजकको भनाइ छ।
यो फर्स्ट सेकेन्ड हाम्रो सेकेन्ड एमआरसी फुटसल टुर्नामेन्ट भइसकेपछि यसको केही लगतै 5 गते हाम्रो पुस 5 गते हाम्रो गेम हुन्छ भने फेरि त्यसपछि अर्को हाम्रै क्लबसँग आबद्ध हाम्रो अर्को सोल्टी 11 भन्ने क्लब पनि छ। उहाँले फेरि त्यही फुटसल मनाङ फुटसलमा हाम्रो अर्को प्राइज पनि अर्को फुटसल टुर्नामेन्ट पनि गर्न गइरहेको छ क्या। यसको नगद राशि चाहिँ पहिलो प्राइज 88,888 रुपिस छ, सेकेन्ड प्राइज 40,000 छ। यसको हाम्रो क्याम्प सकेको लगतै 4 दिनपछि चाहिँ सोल्टी 11बाट चाहिँ यो कार्यक्रम त्यही स्थानमा फेरि हामीले कार्यक्रम सुरु गर्न गइरहेको छौँ। एमआरसी फुटसल टुर्नामेन्टको इन्ट्री फी चाहिँ 8,000 रहेको छ, यसमै हामीले खुलाएको छौँ 8,000 रुपिस। त्यसपछि अर्को यसपछिको गेम जुन छ हाम्रै सोल्टी 11को हाम्रै क्लब मेम्बरहरूको आबद्ध टिम हो। यसमा केही मेम्बरहरू हुनुहुन्छ यस दुइटै टिममा। यसको चाहिँ इन्ट्री फी भनेको 6,000 रहेको छ। यो चाहिँ पुस 10 गते। यसपालि हामीले फर्स्ट प्राइज चाहिँ 1 लाख रुपियाँ, सेकेन्ड प्राइज 45,000 र त्यसमा हामीले बेस्ट किपर, बेस्ट प्लेयर र हाई स्कोररलाई पनि राखेको छौँ।
नगर राइजिङ क्लबले योभन्दा पहिला पनि थुप्रै सामाजिक कामहरूमा आफूलाई अगाडि बढाउँदै आइरहेको छ, चाहे त्यो टोलको सरसफाइदेखि लिएर होस् र अरू पनि विभिन्न कामहरूमा मित्रनगर राइजिङ क्लब र मनाङ फुटसलसँग सम्बन्धित सम्पूर्ण पदाधिकारीहरूले यो काम गर्दै आइरहनु भएको छ। र हामीले जुन त्रासदीपूर्ण जुन घटना हामीले भोग्यौँ विगतका दिनमा, त्यसलाई अलिकति शहीदहरूलाई एउटा सहानुभूति दिन र उहाँलाई डेडिकेट गर्नको लागि, समर्पित गर्नको लागि हामीले शहीद स्मारक यो फुटसल प्रतियोगिताको आयोजना हामीले यहाँनिर गर्ने प्रयास गरेका छौँ। र त्यसमा हामीलाई थुप्रै शुभचिन्तकहरूले हामीलाई साथ र सहयोग दिनुभएको छ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।